ओ माई गड, मैले भर्खर के हेरेँ यो? भर्खर मैले एउटा नेपाली मुभीको टिजर हेरेँ र त्यो मुभीको नाम हो रामायण। यो पल शाहको अपकमिङ मुभी हो र यसको टिजर हेरिसके पछाडि पल शाहको लुक हेरेर मलाई एउटै कुरा भन्न मन लाग्यो क्या।
ये तो टट्टी है।
अब पल शाहको लुकको बारेमा कुरा नै के गरौँ के म, देखादेखि नै यो कहीँबाट इन्सपायर भएको जस्तो देखिन्छ के। इन्सपायर भएर अझ यसलाई बेटर बनाएको भए हुन्थ्यो नि, बेटर छैन के। टिजरमा पल शाहको लुक हेर्दाखेरि एनिमलको रणबीर कपुरको स्पुफ गर्न खोजेको जस्तो देखिन्छ। कति ठाउँमा त मलाई यस्तो लागिरहेको थियो कि म मुभीको टिजर हेरिरहेको छैन क्या, म एनिमलको स्पुफ ट्रेलर हेरिरहेको छु जस्तो फिल भइरहेको थियो। अब यो मुभीमा पल शाहको लुकलाई फाइनल गर्ने बेला यसको मेकरहरू कुन चाहिँ नसा फुकेर बसेको थियो त्यो त मलाई थाहा भएन, तर यतिसम्म हरिप लुक चाहिँ फाइनल गर्नु हुँदैन थियो जस्तो मलाई लाग्यो। एकचोटि हेर्नुहोस् पल शाहको लुक कस्तो छ यो मुभीमा।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
पल शाहको लुक त हरिप छँदैछ, अरू ठाउँबाट इन्सपायर छँदैछ, तर त्यो बाहेक पुरै मुभीको टिजर हेर्दा पनि यो हेभिली साउथ मुभीबाट इन्सपायर भएको जस्तो देखिन्छ। इभन यसको म्युजिक सुन्नुहोस्, म्युजिक पनि टोटली साउथ मुभीबाट इन्सपायर भएको जस्तो सुनिन्छ। म्युजिक बाहेक यसमा प्रयोग भएको एक्टरहरू, यसमा प्रयोग भएको हतियारहरू, यसमा देखाइएको एक्सनहरू, यसमा जुन तरिकाले ब्लड देखाइएको छ, जुन खालको सिनेमाटोग्राफी छ, जुन खालको कलर ग्रेडिङ छ, यो पुरै नै साउथ मुभीबाट इन्सपायर भएको देखिन्छ। इन्सपायर हुनु राम्रो कुरा हो, नराम्रो होइन, तर इन्सपायर सँगसँगै त्यसमा आफ्नो मौलिक कुराहरू पनि एड गर्नुपर्छ जस्तो लाग्छ। यसको टिजर हेर्दाखेरि मलाई यहाँनिर मेकरले आफ्नो मौलिकपन काहीँ पनि राखेको जस्तो लागेन। कतिपय सिनहरू हेर्दाखेरि त मलाई साउथ इन्डियन मुभीबाट एक्ज्याक्टली कपी गरेको हो कि जस्तो लागिरहेको थियो। अब कुन सिनबाट कपी गरिरहेको थियो त्यो त मेरो माइन्डमा अहिले आएन, तर हेर्दाखेरि यस्तो लाग्छ कि यो सिन हामीले काहीँ देखा देखा छौँ, यो सिनहरू हामीले काहीँ हेरे हेरेका छौँ जस्तो फिल भइरहेको थियो मलाई। अब टिजर त्यस्तो नराम्रो पनि होइन, टिजरमा धेरै कुराहरू राम्रो छ। यसको म्युजिक साउथ मुभीबाटै इन्सपायर भए पनि सुन्दा राम्रो देखिन्छ, जुन मलाई राम्रो लाग्यो। त्यो बाहेक यसमा देखाएको एक्सन्सहरू, इभन यो ट्रेनबाट यो मान्छेको टाउको उडाएको सिन, यो पनि बबाल छ, बबाल भिएफएक्स राखेको छ, जुन मलाई राम्रो लाग्यो। एउटा टिजर हो, यसको स्टोरी कस्तो हुन्छ त्यसको बारेमा केही पनि भन्ने छैन, जस्ट मुभीको फर्स्ट ग्लिम्स जस्तो देखाइएको छ। एउटा एक्सन मुभी हुनेवाला छ, सायद यो रिभेन्ज एक्सन मुभी हुनसक्छ। सो टिजर हेर्दाखेरि मुभी ठिकठिकै छ जस्तो लाग्छ। जस्ट पल शाहको लुक हेर्दाखेरि चाहिँ अलिकति हरिपै देखिएको छ। मतलब यतिसम्म वर्स्ट लुक कसरी क्रिएट गर्न सक्छ अहिलेको टाइममा? बरु 3-4 महिना ब्रेक लिएर अलिकति आफूले दाढी बढाएको भए पनि हुन्थ्यो होला, त्यो राम्रो देखिन्थ्यो होला। लिटरल्ली पल शाहको लुक त हरिपै देखिया छ। सो तपाईँहरूलाई कस्तो लागेको छ पल शाहको लुक यो ट्रेलरमा, कमेन्ट सेक्सनमा लेख्नु नभुल्नु होला। सो ओभरअल टिजर पल शाहको लुक बाहेक सबै राम्रो लाग्यो मलाई। सो ट्रेलर आएपछि थाहा हुन्छ यो मुभीको स्टोरी कस्तो हुन्छ भनेर। तपाईँहरूलाई रामायणको टिजर कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्न नभुल्नु होला। सो भिडियो मन पर्यो भनेदेखि भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अर्को भिडियो नआउन्जेलसम्मको लागि आजलाई हामी छुट्छौँ। जय नेपाल।